I love you KP बा भन्नेहरू त अहिले I love you Balen Shah भन्न थाले नि, कसरी लिनु भएको छ? बालेन शाहले राम्रो काम गरिरहेछन्?
महानगरमा धेरै राम्रो कामहरू गर्नुभएको छ, आम जनताको मन जित्नु भएको छ, आम जनताले चाहिँ चाहेको कुराहरू गर्नुभएको छ, आम जनताले चाहिँ जनताको भलो हुने कार्य गर्नुभएको छ, राष्ट्रको लागि चाहिँ उहाँले चाहिँ के त एकदम राम्रो काम गर्नुभएको छ। सर्वोच्च अदालतले दिएको आदेशै पालना नगर्ने, आदेशले चाहिँ सर्वोच्च अदालतले चाहिँ आदेश दिएको छ महानगरको चाहिँ बालेन शाह अथवा महानगरलाई चाहिँ आफ्नो कार्य गर्न निरन्तरता दिन भन्न दिएछ। अब यो चाहिँ राज्यको चाहिँ जुन एउटा राष्ट्र प्रमुखले नेतृत्व गरेको पार्टीले चाहिँ त्यसको प्रतिकार गरिरहेछ। यस्तो पनि यो एउटा चाहिँ के त यो आफै सिद्धिने बाटो हो कि कमिलालाई पखायो भने के भन्छ त उड्न खोज्छ तर उड्न सक्दैन नि। ठुलो अपराधी होला, अपराध कोही पनि घटना घटायो भने त्यसलाई त्यस्ता सामाजिक सञ्जालबाट हटाउने आफ्नो ठाउँमा छ, तर त्यो त होइन नि। आम नागरिकहरूले बुझेको कुरा हो। रेखा शर्मा जस्तो व्यक्तिलाई जुन अदालतले दोषी ठहराइसकेको, बाल चाहिँ शोषणमा चाहिँ त्यो के त दोषी ठहराएको व्यक्तिलाई पक्राउ गरेर किन नथुनेको भन्न पाइँदैन? आम नागरिकले भन्न पाउनुपर्छ। हामीले भन्छौँ यो भोलि आम नागरिक सडकमा उत्रिने अवस्था हुन्छ। यस्तै गरी चाहिँ बालेन शाहले विरुद्ध चाहिँ पेल्दै जाने, अरू अरू पार्टीहरूलाई पेल्दै जाने, दुई तिहाईको दम्म देखाउने, घमण्ड देखाउने, शक्तिको आड र दमन देखाएर कार्यकर्ताहरूलाई राख्ने, सामान्य प्रधानमन्त्रीले यो गर्न थाल्नुभयो भने त आम नागरिकहरू सडकमा उत्रिने अवस्था हुन्छ।
तर यसरी फेसबुकमाबाट हटाउनु भन्दा पनि यसरी हटाएर केही पार लाग्दैन, हटाउने नि हो भने त भोट र ब्यालेटबाट पो जनताले हटाउनु पर्यो भन्ने तर्क छ फेरि।
त्यो पनि हो। अर्को नम्बर कुरो एउटा कुरो मैले तपाईँलाई के भने, एउटा कुरो के भने आम नागरिकले यहाँबाट सामान्य प्रधानमन्त्री राष्ट्र प्रमुख उहाँले कोही व्यक्तिले चाहिँ सामाजिक सञ्जालमा साइबर अपराध गर्यो भने त्यस्ता व्यक्तिलाई चाहिँ स्पष्टीकरण लेखेर थुनेर कारबाही सुरु गर्नु पर्यो नि त, प्रमाण छ भने। अब त्यो साइबरमा चाहिँ त्यो के अरे चाहिँ फेसबुकमा लेखेको स्ट्याटस हटाउने, अब फेसबुकमा लेखेको कसैले लेखेको बारेमा चाहिँ त्यसलाई समातेर लगेर 14-15 दिन थुन्ने, यो चाहिँ के त आम नागरिकलाई यातना दिने।
बालेन शाहले बेलुका गाँजा खाएर लेखेका थिए, फ्रेस भएपछि डरले हटाए भन्ने एमालेको आरोप छ।
तपाईँ कस्तो कुरा हो त, गाँजा खाने भने के? महानगरको चाहिँ यत्रो जिम्मेवारी व्यक्ति, स्थानीय सरकारको प्रमुखलाई अनावश्यक यो गाँजा खाने शब्द प्रयोग गर्न पाइन्छ? यो गाँजा खाने शब्द भने प्रयोग गर्न पाइन्छ? यो रिपोर्ट गर्ने को हो त्यो कार्यकर्ता? त्यसलाई चाहिँ आम नागरिकले चाहिँ कि सरकारले कारवाही गर्नुपर्छ, जुन निवेदन दिने र त्यहाँ उजुरी दिनेलाई, नत्र भने त यो गाँजा पनि शब्द कहाँबाट लिएर आएको?
बालेन र रवि लामिछानेलाई कारवाही गर्छ भन्दैछ नि त पछिल्लो समय।
महेश बस्नेतलाई चाहिँ कारवाही गर्नुपर्छ नि। किन भन्नु न, यत्रो घटनाहरू अगाडिपट्टि अगाडि दुई पटक यत्रो घटनाहरू उहाँले घटाएको होइन।
किन?
एउटा महिलामाथि चाहिँ यौन दुराचार गरे भन्दा चाहिँ दुनियाँ मिडियामा आएको होइन उहाँ पटक पटक। अहिले लास्ट आवरमा आएर चाहिँ यो चाहिँ के त पार्टीले चाहिँ त्यो महेश बस्नेतलाई उचाल्दा, हिजो अस्ति महेश बस्नेत कहाँ हुनुहुन्थ्यो? कहाँ हुनुहुन्थ्यो तपाईँले देख्नु भएको छ? त्यो उचालेर एकैचोटि आएर हुन्छ, आम नागरिकले प्रतिकार गर्छन् नि।
ब्याटल यो युद्ध चाहिँ केपी शर्मा ओलीले जित्छन् कि बालेन शाहले जित्छन्?
अब यो त बालेन शाहले जित्छन् नि। हाम्रो पुरै हेर्दाखेरि त बालेन शाहले जित्नु हुनु त, उहाँ यत्रो महानगरको प्रमुख, उहाँलाई त सबै राष्ट्रभरि देशभरिका आम नागरिकको समर्थन हुन्छ। यो अहिले क्षणिक रूपमा उहाँ शक्तिको भरमा दम्म देखाएर चाहिँ पार्टीको कार्यकर्ता उचाल्नु हुन्छ।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो समय राजनीतिक वृत्तमा नेकपा एमाले भर्सेस काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको एउटा शीत युद्ध जस्तै छ। यसलाई गम्भीर रूपमा हेरेका छन् जनताहरूले, एक किसिमको ब्याटलको रूपमा लिएका छन्। कसले बाजी मार्ने? सिङ्गो एमाले बालेन विरुद्ध किन लागिरहेको छ? बालेन पनि त्यत्तिकै गल्ने देखिँदैनन्, जसरी पनि उनी मैदानमा उत्रिने र एमालेसँग भिड्ने भन्ने तम तयारीमा लागेका छन्। बालेन शाहको स्ट्याटसमा नेकपा एमालेका कार्यकर्ताहरूले रिपोर्ट हानिसकेपछि फेसबुकबाट त्यो स्ट्याटस हटिसकेपछि बालेन समर्थकहरूले पनि केपी शर्मा ओलीलाई फेसबुकबाट अनफलो गर्ने अभियानमा चलाएका छन्। त्यो अभियानले लाखौँ फ्यान फलोवर्सहरू केपी शर्मा ओलीको घटेका छन्। यसै गरी फ्यान फलोवर्स घट्दै गर्दा मिसन 84मा एमाले त सकिने होइन भन्ने तर्क वितर्क पनि छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति पूर्व सैनिक गोविन्द घिमिरे हुनुहुन्छ। गोविन्द सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम कुशल छु।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जसरी पछिल्लो समय बालेन शाहमाथि प्रहार गरिरहेका थिए, जनताहरू पनि उनलाई बाइपास गर्ने फेसबुकमा अनफलो अभियानमा लागेका छन्। तपाईँले अनफलो गर्नुभयो केपी शर्मा ओलीलाई?
देशको सामान्य प्रधानमन्त्री, राष्ट्र प्रमुख, यो देशलाई नेतृत्व दिने सामान्य प्रमुखले एउटा स्थानीय सरकारको प्रमुखसँग एउटा शीतयुद्ध जस्तो एउटा चाहिँ गर्नु यो एउटा चाहिँ विडम्बनाको कुरो हो। उहाँहरूको चाहिँ ऊ नै छुट्टै छ, केन्द्रीय सरकार उहाँ चाहिँ के त स्थानीय सरकार हो। अब यहाँनिर के छ भनेदेखि आम नागरिकहरूले चाहिँ के त उहाँ जुन एमालेका कार्यकर्ताहरूले बालेन शाहले गरेको कार्य, बालेन शाहले लेख्नुभएको स्ट्याटस विरुद्ध उजुरी गरिसकेपछि सामान्य प्रधानमन्त्रीले चाहिँ के त यसको विरुद्ध आम उसका चाहिँ उहाँका कार्यकर्ताहरूलाई चाहिँ लाग्न र चाहिँ प्रतिरोध गर्नलाई चाहिँ यो चाहिँ के त एउटा विकराल अवस्था सिर्जना गर्ने उद्देश्यले गर्नुभएको होला। अब अहिले हेर्नुहोस् दिनका दिन कति फलोवर्सहरूले अनफलो गरिरहनु भएको छ सामान्य प्रधानमन्त्रीलाई।
तपाईँले गर्नुभयो कि भने ठ्याक्कै खुलाइदिनुहोस्।
मैले त अहिलेसम्म गरेको त छैन है, मैले गरेको छैन। अब म पनि हेरिरहेको छु, हामी पनि हेरिरहेको छौँ। अब यो चाहिँ के त आम नागरिक आम जनताले चाहिँ यो चाहिँ के त तपाईँको चाहिँ यो अहिले चाहिँ एउटा आक्रोश उठिरहेको अवस्था छ, जुन बालेन शाह विरुद्ध चाहिँ यो सामान्य प्रधानमन्त्री देशको राष्ट्र प्रमुखले एउटा स्थानीय सरकार प्रमुख विरुद्ध लाग्नु एउटा यो विडम्बनाको कुरो हो, यो नहुनु हो। यो 84मा एमाले सकिने एउटा यो बाटो खोजिरहनु भएको जस्तो लाग्छ। यो चाहिँ के त आम नागरिकले चाहिँ यो अहिले चाहिँ हेरेर बसिरहेको अवस्था छ।
जस्तो I love you KP बा भन्नेहरू त अहिले I love you Balen Shah भन्न थाले नि, कसरी लिनु भएको छ? बालेन शाहले राम्रो काम गरिरहेछन्।
महानगरमा धेरै राम्रो कामहरू गर्नुभएको छ, आम जनताको मन जित्नु भएको छ, आम जनताले चाहिँ चाहेको कुराहरू गर्नुभएको छ, आम जनताले चाहिँ जनताको भलो हुने कार्य गर्नुभएको छ, राष्ट्रको लागि चाहिँ उहाँले चाहिँ के त एकदम राम्रो काम गर्नुभएको छ। उहाँ विरुद्ध चाहिँ अब 84मा सकिन्छ कि भन्ने डरले एमालेहरू लागेका होलान्। अब राष्ट्र प्रमुख अब आफ्नै सम्माननीय प्रधानमन्त्री आफैले नेतृत्व गरेको सरकार छ, यो अवस्थामा चाहिँ बालेन शाहलाई चाहिँ के त गिराउन सक्यो भने आफ्नो एउटा चाहिँ गुमेको साख हुन्छ नि। हेर्नुहोस् न, गएको चुनावमा पनि स्थानीय चुनावमा पनि एमाले र चाहिँ बालेन शाहको चाहिँ प्रतिस्पर्धा भएको हो। त्यति बेला पनि अब चाहिँ पहिलाको चाहिँ मेयर जितेका ऊ चाहिँ बालेन शाहको प्रतिस्पर्धी हो। यो कुराले चाहिँ यो चुनावदेखि नै यिनीहरू तिरस्कृत भएर चाहिँ बालेन शाह विरुद्ध लाग्ने अवस्था लागेका हुन्। यी त पटक पटक गरेर अब अहिले राष्ट्र प्रमुख भएको अब आफ्नै शक्तिशाली शक्ति आफ्नै हातमा भएको बेला त यो शक्ति सक्दो शक्ति प्रयोग गर्छन्, तर आम नागरिक आम जनताले चाहिँ बालेनको साथ दिइरहेको
तर यहाँ त यस्तो देखिन्छ नि त, मौरी पनि रसमा डुबेर मर्ने खेल हुन्छ भन्छन्, त्यसै गरी एमाले पनि त अब बालेनसँग चलाएर सकिने भयो भन्ने तर्क छ नि जनताहरूको।
हो नि। यो त तपाईँको यो एमाले पनि अब सकिने अवस्था छ। हेर्नुहोस् है, यो दिनादिन यो चाहिँ अब हेर्नुहोस् आम नागरिक सर्वसाधारण जनतादेखि लिएर सबै काठमाडौँ मेयर, काठमाडौँ उपत्यकाको मेयर मात्रै होइन, अब देशभरिका नागरिकहरूले चाहिँ यो अनफलो गर्ने काम सुरु गरिसकेका छन्। हेर्नुहोस् अब दैनिक कति घटिरहेको छ, लाखौँ लाख चाहिँ अनफलो गरिरहेका छन् प्रधानमन्त्रीले चाहिँ। त्यहाँमाथि एउटा सामान्य प्रधानमन्त्रीले फेसबुकमा मार्फत चाहिँ लडाइँ गर्ने होइन नि त। फेसबुक मार्फत चाहिँ स्थानीय सरकार प्रमुख मेयर को विषयमा अरू विषयमा सामान्य प्रधानमन्त्रीले राष्ट्र हाँक्ने राष्ट्र प्रमुखले त आफ्नो बुद्धि विवेक लगाएर आम नागरिकको समस्या के हो, स्थानीय सरकारले के भन्दैछ, यो सही काम गरिरहेको छ कि मूल्याङ्कन गरेर चाहिँ सही काम गर्नेलाई सपोर्ट गर्ने, गलत काम गर्नेलाई दण्डित गर्ने हो नि। यो बालेन शाह विरुद्ध लाग्नु भनेको त एउटा के त आम नागरिकतर्फ लाग्नु हो। यो कुराहरू चाहिँ के त आम नागरिकहरूले बुझेको अवस्था छ। हेर्दै जानुहोस् न तपाईँ, यो अहिले 5-7 दिन 10 दिनको घटनाले त कस्तो भइरहेछ। अब अहिले यो अब अलि 1-1.5 महिना यो चल्ने हो भने त यहाँ त ठुलो रूप हुन्छ। यो सामान्य सर्वोच्च अदालतले दिएको आदेशै पालना नगर्ने, आदेशले चाहिँ सर्वोच्च अदालतले चाहिँ आदेश दिएको छ महानगरको चाहिँ बालेन शाह अथवा महानगरलाई चाहिँ आफ्नो कार्य गर्न निरन्तरता दिन भन्न दिएछ। अब यो चाहिँ राज्यको चाहिँ जुन एउटा राष्ट्र प्रमुखले नेतृत्व गरेको पार्टीले चाहिँ त्यसको प्रतिकार गरिरहेछ। यस्तो पनि यो एउटा चाहिँ के त यो आफै सिद्धिने बाटो हो क्या। कमिलालाई पखायो भने के भन्छ त, उड्न खोज्छ तर उड्न सक्दैन नि।
बालेन शाह अब बलेको बत्ती हुन्, एमाले पुतली बनेर आउँदैछ, उमिँदैछ, आफै जल्छ त्यसो भए।
हो, त्यो 100% हो। किन 100% हो त? किनकि बालेन शाह भनेको त महानगरका एउटा यो मुटुमा भएको एउटा चाहिँ देशको मुटुमा भएको राजधानीको एउटा मेयर हो नि त। उहाँले चाहिँ कस्तो उल्लेखनीय जनताको मन जित्ने कार्यहरू गर्नुभएको छ। तपाईँहरू आम नागरिक हामी सर्वसाधारण सबैलाई थाहा छ। अब बालेन शाहसँग के सामान्य प्रधानमन्त्री लाग्नु भनेको त एउटा देशको दुर्दशा हो। यो चाहिँ भोलि अब आम नागरिकहरूले चाहिँ उहाँलाई चाहिँ अनफलो गरेर चाहिँ गर्न सुरु गरिसकेका छन्। यसको विकराल अवस्था हुन्छ।
तर त्यो केपी शर्मा ओलीको त्यो फ्यान फलोवर्समा जनताहरूले अनफलो गर्दैमा केपी शर्मा ओलीको राजनीति खतरामा पर्छ र भन्ने तर्क पनि होला नि।
अब तपाईँ अनफलो गर्नु भनेकै त उहाँहरूलाई चाहिँ अब उहाँले गरेको क्रियाकलाप हो, बाइकट गर्नु, उहाँले गरेको क्रियाकलाप ठिक भएन, जनताको चाहिँ जनहित विपरीत भयो, जनता जननिर्वाचित स्थानीय सरकारको विरुद्धमा लाग्यो भन्ने कुरो त त्यो आम नागरिकहरूले बुझे नि।
बाइकट गर्नु हो।
अब अहिले यति बेला बुझे। अब बालेन शाहसँग चाहिँ लाग्नु स्ट्याटस हटाउन पाइन्छ, एउटा सामाजिक सञ्जालमा आफ्नो एउटा चाहिँ एउटा विचार राख्न चाहिँ यो एउटा चाहिँ प्रजातान्त्रिक उसमा चाहिँ आफ्नो नैसर्गिक एउटा सर्वसाधारण जनताको त हुन्छ भने उहाँ त स्थानीय सरकार प्रमुख, उहाँले राख्दैमा उहाँको चाहिँ स्ट्याटस हटाउने।
स्ट्याटस पनि त के गलत थियो र? जुन अब सर्वोच्चले जुन नेकपा एमालेको प्रदेश सांसद रेखा शर्माले तपाईँको बाल श्रम शोषण गरेको, एउटा बालिकालाई घरमा राखेर कुटपिट गरेको, त्रास दिएको भन्ने जुन एउटा आदि फैसला गरेको थियो, कारबाही गर भनेर सरकारले नटेरेपछि बालेन शाहले त एउटा सूचीकृत गरे हो नि त सरकारलाई कारबाही गर भन्दैमा त्यत्रो आक्रमण गरिहाल्नुपर्छ र स्ट्याटसमा दिने।
हो, दोषी जो छ त्यसलाई त कारवाही गर्नुपर्छ नि। सम्मानित अदालतले दिएको आदेशलाई त त्यहाँ प्रधानमन्त्री होस्, त्यहाँ राष्ट्र प्रमुख होस्, चाहे त्यो नेपाली आम नागरिक होस्, जो कोहीलाई पनि मुलुकी ऐन अनुसार कारवाही भएको छ, सो सर्वोच्च अदालतले दिएको आदेश त पालना गर्नु पर्यो नि, त्यो त कार्यान्वयन गर्नु पर्यो नि। उहाँले सही कुरा गर्नुभयो। रेखा शर्मालाई किन नसमाएको, उहाँले बाल शोषण गर्नुभएको भन्दा आम मिडियादेखि आम उसमा चाहिँ जनतासम्म चाहिँ सबै कुरो पुगिसकेको छ। सम्मानित सर्वोच्च अदालतले चाहिँ फैसला गरिसकेको अवस्थामा सम्मानित सर्वोच्च अदालतको चाहिँ लाई दिएको उसलाई नमान्ने, त्यसलाई चाहिँ के त बाइपास गर्न खोज्ने, यो चाहिँ एउटा यो कानुनी राज्य हो। कानुनी राज्यमा यो कानुनी राज्य हो भने चाहिँ त्यो आम नागरिक सर्वसाधारण लेखेको स्ट्याटसलाई त मान्नुपर्छ भने यो चाहिँ एउटा महानगरको प्रमुख, उहाँ त जननिर्वाचित प्रतिनिधि हो, उहाँले चाहिँ सही कुरा राख्न पाउनुहुन्न। उहाँको एउटा नैसर्गिक अधिकार हुन्छ, हक हुन्छ, उहाँको चाहिँ एउटा सीमित विधिमा बसेर उहाँले दिनुभएको छ। उहाँले त्यो आफ्नो एउटा सामाजिक सञ्जालमा दिने एउटा त्यो राष्ट्रिय स्वतन्त्रता भन्छ यो प्रजातान्त्रिक उसमा, यो नै उ गरेर चाहिँ यो दुई तिहाईको दम्ब देखाएर चाहिँ के त तानाशाह लान खोजेर कहाँ
ए केपी शर्मा ओलीले दुई तिहाईको दम्ब देखाएका हुन्, तानाशाह बन्दैछन् ओली त्यसो भए।
अब त विभिन्न परिघटनाहरू हेर्नुहोस् न, उहाँले प्रधानमन्त्री बुझेपछि उहाँकोले दुई गठबन्धन सुरु भएपछि कतिवटा घटना घटिसक्यो अहिले त आम नागरिकहरूले बुझेका छन्। हेर्नुहोस् है, मुख्य सचिवदेखि लिएर तपाईँको चाहिँ त्यो एनसेलको चाहिँ त्यो राजस्व छलीदेखि लिएर यो चाहिँ छ नि, यो जुन 22 अरब विद्युत प्राधिकरणका बकौता रकमदेखि लिएर कस्ता कस्ता चाहिँ उहाँले चाहिँ निर्णयहरू गर्नुभएको छ, कस्ता कस्ता उहाँ बिजोलीहरूलाई उहाँले प्रोत्साहन दिनुभएको छ। यो चाहिँ आम नागरिकको कुरो हो नि त, यो आम नागरिक देशको राज्यको कुरो हो नि। देशलाई भ्रष्टाचार मुक्त गराउनु भन्ने के बालेन शाह एउटा चाहिँ महानगरको मेयर भएर मेयर साहबलाई चाहिँ यो राष्ट्रप्रति माया छैन, यो काठमाडौँ उपत्यका मात्रै हो, देशभरिको माया छ उहाँलाई, राष्ट्रको माया छ, उहाँले राख्न पाउनुहुन्छ, हामीले राख्न पाउँछौँ, सबैले आम नागरिकले राख्न पाउनुपर्छ। त बालेन शाहले चाहिँ उ गर्दैमा त्यो एउटा बालेन शाहको उहाँको व्यक्तिगत त्यो चाहिँ के त एउटा अधिकारलाई हनन गर्न पाइन्छ स्ट्याटस हटाएर होला, ठुलो अपराधी होला, अपराध कोही पनि घटना घटायो भने त्यसलाई त्यस्ता सामाजिक सञ्जालबाट हटाउने आफ्नो ठाउँमा छ, तर त्यो त होइन नि। आम नागरिकहरूले बुझेको कुरा हो। रेखा शर्मा जस्तो व्यक्तिलाई जुन अदालतले दोषी ठहराइसकेको, बाल चाहिँ शोषणमा चाहिँ त्यो के त दोषी ठहराएको व्यक्तिलाई पक्राउ गरेर किन नथुनेको भन्न पाइँदैन? आम नागरिकले भन्न पाउनुपर्छ, हामीले भन्छौँ। यो भोलि आम नागरिक सडकमा उत्रिने अवस्था हुन्छ। यस्तै गरी चाहिँ बालेन शाहले विरुद्ध चाहिँ पेल्दै जाने, अरू अरू पार्टीहरूलाई पेल्दै जाने, दुई तिहाईको दम्म देखाउने, घमण्ड देखाउने, शक्तिको आड र दम्म देखाएर कार्यकर्ताहरूलाई राख्ने, सामान्य प्रधानमन्त्रीले यो गर्न थाल्नुभयो भने त आम नागरिकहरू सडकमा उत्रिने अवस्था हुन्छ। यो उत्रिनै पर्छ नि। यो त के त यो जननिर्वाचित सरकारको काम यही हो। यो त के त आम नागरिकको चाहिँ अधिकार, हक, बोल्ने अधिकार, जुन मौलिक अधिकार हुन्छ नि, त्यो कुराहरू त ख्याल गर्नु पर्दैन
तर यो जसरी अनफलो अभियान पनि एउटा ठुलो आन्दोलन हो, अस्त्रभन्दा माथिको, गोली बन्दुक बारुदभन्दा माथिको आन्दोलन हो भनिरहेका छन् जनताहरूले।
हो नि। अहिलेको अवस्थामा हो नि। हेर्नुहोस् न, अहिले कलमको लडाइँ लड्यो हो नि त, अहिले हतियारको लडाइँ छैन नि त्यो देशमा छ त, कलमको लडाइँ हो, बुद्धि विवेक दिमाग होइन। मान्छे जनताहरूले चाहिँ के त अहिले कसको सामाजिक सञ्जालबाट आम नागरिकको एउटा चाहिँ सानो पहुँच भएको केही ऊ नभएको सर्वसाधारणको हातमा त मोबाइल हुन्छ, त्यहाँसम्म पुगेको हुन्छ। यो आम नागरिकमा पुग्छ नि। पहिला जस्तो गुम्रामा राखेर उही चाहिँ के तानाशाह लाद्न खोजेर चाहिँ यो के अरे चाहिँ कहाँ हुन्छ त, यो हुँदैन नि। आम नागरिक सबैलाई थाहा छ, थाहा भएपछि यो अनफलो गर्दा गर्दा यो के हुन्छ त, भोलि यो पार्टी आफै गिर्छ, गिरेपछि यिनीहरू आफै सकिने हो।
अब जनता जागेका हुन्, जसरी तपाईँहरू सडक सङ्घर्षमा उत्रिन्छौँ, भ्रष्टहरूलाई खेद्छौँ, आन्दोलनको तयारी छ भन्दै गर्दा एक किसिमको आन्दोलनको बिगुल त यो अनफलो प्रक्रियाले जनायो नि त, सुरुवात त यही होला नि।
हजुर, यो त हो नि। एक हप्ताभित्र हेर्नुहोस् कति अनफलो म रातको 10-11 बजे हेरेर हुन्छु, अहिले 600 घट्यो, 800 घट्यो, 900 घट्यो भनिरहेको हुन्छ। अब यो चाहिँ के त यही हो, यसरी घट्दै घट्दै जाने, जनतामा चाहिँ के त तिरस्कृत हुँदै जाने, आम नागरिकले चाहिँ के त यिनीहरूलाई चाहिँ बहिष्कार गर्ने अवस्था आउँछ। त्यस्तो अवस्था भयो भने त अनि यो चाहिँ के त भ्रष्टाचारले चुर्लुमो देश डुबेको, भ्रष्टाचारै भ्रष्टाचार गर्ने, महँगी बजेर चाहिँ टुप्पासम्म पुग्ने, आम नागरिकको समस्या नहुने, जसले आम नागरिकको समस्या र चाहिँ आम नागरिक र देशको भलो चाहन्छ त्योप्रति चाहिँ लक्षित भएर चाहिँ बालेन शाह जस्ता चाहिँ कुलमान घिसिङ जस्ता त्यो तिर्सिन थाल्नुभयो भने त तिर्सिरहनु भएको छ। हेर्दै जानुहोस् यो के हुन्छ तपाईँ, यो भोलि चाहिँ के त 2-3 महिना टिचै टिच्छ, त्यसपछि अनि के हुन्छ?
तर यसरी फेसबुकमाबाट हटाउनु भन्दा पनि यसरी हटाएर केही पार लाग्दैन, हटाउने नि हो भने त भोट र ब्यालेटबाट पो जनताले हटाउनु पर्यो भन्ने तर्क छ फेरि।
त्यो पनि हो। अर्को नम्बर कुरो, एउटा कुरो मैले तपाईँलाई के भने, एउटा कुरो के भने आम नागरिकले यहाँबाट सामान्य प्रधानमन्त्री राष्ट्र प्रमुख उहाँले कोही व्यक्तिले चाहिँ सामाजिक सञ्जालमा साइबर अपराध गर्यो भने त्यस्ता व्यक्तिलाई चाहिँ स्पष्टीकरण लेखेर थुनेर कारवाही सुरु पर्यो नि त, प्रमाण छ भने। अब त्यो साइबरमा चाहिँ त्यो के अरे चाहिँ फेसबुकमा लेखेको स्ट्याटस हटाउने, अब फेसबुकमा लेखेको कसैले लेखेको बारेमा चाहिँ त्यसलाई समातेर लगेर 14-15 दिन थुन्ने, यो चाहिँ के त आम नागरिकलाई यातना दिने, एउटा चाहिँ दुई तिहाईको दममा र एउटा तानाशाहको चाहिँ एउटा ऊ नि
तर अब भोट र ब्यालेटबाट हटाउनु पर्यो, फेसबुकबाट मात्रै हटाएर अर्थ छैन भन्ने तर्क छ कि।
हो त। चुनाव गर्नु पर्यो, चुनावमा चाहिँ हारजित हुनु पर्यो, चुनावमा हारेर हटाउनु पर्यो नि, आम नागरिकले मतदान गर्नु पर्यो नि। यो एउटा चाहिँ शक्ति र चाहिँ मैले भने दुई तिहाईको दममा र शक्ति र घमण्ड र अधिकार छ र म चाहिँ यो ओहदामा छु भनेर त्यो ओहदाको प्रयोग गरेर चाहिँ सामाजिक सञ्जालबाट हटाउन लाउने, कार्यकर्तालाई उचालेर चाहिँ त्यहाँ निवेदन दिन लाउने।
तर बालेन शाहले बेलुका गाँजा खाएर लेखेका थिए, फ्रेस भएपछि डरले हटाए भन्ने एमालेको आरोप छ।
तपाईँ कस्तो कुरा हो त, गाँजा खाने भने के? महानगरको चाहिँ यत्रो जिम्मेवारी व्यक्ति स्थानीय सरकारको प्रमुखलाई अनावश्यक यो गाँजा खाने शब्द प्रयोग गर्न पाइन्छ? यो गाँजा खाने शब्द कसैलाई प्रयोग गरेने हो? यो गाँजा खाने शब्द भने प्रयोग गर्न पाइन्छ? यो रिपोर्ट गर्ने को हो त्यो कार्यकर्ता? त्यसलाई चाहिँ आम नागरिकले चाहिँ कि सरकारले कारवाही गर्नुपर्छ, त्यो दिन निवेदन दिने र त्यहाँ उजुरी दिनेलाई, नत्र भने त यो गाँजा भन्ने शब्द कहाँबाट लिएर आएको? यो गाँजा भन्ने शब्द ल्याउन पाइन्छ राज्यमा? यो खान पाइन्छ? यदि खाएको प्रमाण छ भने ल्याउनु पर्यो, होइन भने बिना चाहिँ गल्ती कसैले आरोप लगाउन पाइन्छ?
अझ बालेन शाहलाई त भारतीय एजेन्ट, रको एजेन्ट समेत भन्न भ्याए नेकपा एमालेका भातृ सङ्गठनका नेताले।
अब यही त छ नि उनीहरूको दुई तिहाईको दम्ब
बालेन शाह एजेन्ट हुन्, राष्ट्रद्रोह गरेका छन्, गिरिबन्धु बेचेका छन्, टिकापुरको जग्गा खाएका छन्, नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिकामा बेचेका छन्, राष्ट्रघाती सन्धि सम्झौता गरेका छन् अहिलेसम्म।
केही गरेका छैनन्। बालेन शाहले एकदम आम नागरिकको समस्या के हो, राष्ट्रको माग के हो, आम नागरिकले के चाहिरहेको रहनु भएको छ, त्यो कुराहरूको एउटा मुद्दा उठाउनु भएको हो।
एजेन्ट हुन् त, भारतीय एजेन्ट हुन्।
कहाँ हुन्छ एजेन्ट? यहाँको चाहिँ उहाँ विदेश भ्रमण त त्यस्तो चाहिँ अनावश्यक विदेश भ्रमण नलाग्ने, यो खटेर चाहिँ दिनरात भनेर खटेर चाहिँ महानगरमा चाहिँ खटिरहने मेयर साहबलाई तपाईँलाई चाहिँ भारतीय रहेको एजेन्ट भन्ने कुनै प्रमाण छ?
गम्भीर आरोप आयो नि त।
प्रमाण भए कारवाही गर्नु पर्यो नि। यो प्रमाण, यो अनावश्यक चाहिँ बखेडा झिकेर अनावश्यक आरोप लगाउनु, अरूलाई जे भन्न नि पाइन्छ, आफूले चाहिँ आफू विरुद्ध चाहिँ कुनै एउटा सानो स्ट्याटस लेख्यो भने त्यो हटाउने, त्यो कारवाही गर्ने, त्यसो गर्न पाइन्छ? त्यो त के त एउटा चाहिँ राज्यको अभिभावक भएपछि कतिपय कुराहरू त आम नागरिकले केही गरेको छ भने त्यो कुरा सहनु पर्ने अवस्था हुन्छ नि। आक्रोशित भएर चाहिँ आक्रमण आउने एउटा गार्जेनले यो गलत प्रवृत्ति भइरहेछ। हेर्नुहोस्, यो एमालेकोहरूको चाहिँ के त के भइरहेछ भनेदेखि दम्म घमण्ड, अब अहिले हामी यस्तो हामीले जे गरे नि हुन्छ भन्ने भइरहेछ यिनीहरूको। यो चाहिँ के त
कारवाही गर्ने रे महेश बस्नेत खटिसके, बालेन्द्र रवि लामिछानेलाई कारवाही गर्छ भन्दैछ नि त पछिल्लो समय।
महेश बस्नेतलाई चाहिँ कारवाही गर्नुपर्छ नि। किन भन्नु न, यत्रो घटनाहरू अगाडिपट्टि अगाडि दुई पटक यत्रो घटनाहरू उहाँले घटाएको होइन।
किन?
एउटा महिलामाथि चाहिँ यौन दुराचार गरे भन्दा चाहिँ दुनियाँ मिडियामा आएको होइन उहाँ पटक पटक। अहिले लास्ट आवरमा आएर चाहिँ यो चाहिँ के त पार्टीले चाहिँ त्यो महेश बस्नेतलाई उचाल्दा, हिजो अस्ति महेश बस्नेत कहाँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो तपाईँले देख्नु भएको छ? त्यो उचालेर एकैचोटि आएर हुन्छ, आम नागरिकले प्रतिकार गर्छन् नि। त्यसरी चाहिँ अनावश्यक चाहिँ एउटा स्थानीय सरकार
उहाँ कार्यकर्ता उतार्छु 20-22 हजार बालेन शाह रवि विरुद्ध भनिरहनु भएको छ।
अरूले उतार्दैनन्, अरू शक्ति छैन यहाँ। उनीहरूको 20-22 हजार उनीहरू मात्रै छन् यहाँ। 3 करोड जनताले चाहिँ के रुच चाहिरहेका छन् अहिले? आम नागरिकको कुरो बुझ्नु पर्यो नि। आम नागरिकले प्रतिकार गर्छन्, उतारेर हेर्नु नि त त्यो दुर्गा प्रसाद।
तपाईँहरू प्रतिकार गर्न तयार हुनुहुन्छ?
हामी तयार छौँ नि। हामी चाहिँ जुन राज्यको लागि लड्ने, राज्यको लागि चाहिँ आम नागरिकको चाहिँ सवालमा चाहिँ के त आवाज उठाउने जो जो नागरिक हुनुहुन्छ नि, जो हुनुहुन्छ, जो राजनीतिक दलको नेता हुनुहुन्छ, जो पार्टीको हुनुहुन्छ, जो मातृभूमिप्रति आशा राख्ने जो राजनीतिक दल हुन्छ, उहाँ विरुद्ध कोही सरकार लाग्यो अथवा कुनै लाग्यो भने हामी त्यो विरुद्ध हामी विरोध र आन्दोलनमा उत्रिन्छौँ।
बालेन र रविलाई जसले प्रतिकार गर्न खोज्छन् तिनीहरूको पक्षमा तपाईँहरू ज्यान दिन तयार, आन्दोलन गर्न तयार?
हामी ज्यान दिन तयार छौँ, किनकि उहाँहरूले त गर्नुभयो नि। रवि लामिछानेलाई हेर्नुहोस् त, सहकारीको मुद्दा लगाएर कति गरेका छन्। आम यो देशभरिका सहकारी अरू छानबिन गरे, खालि त्यो रविको मात्रै कुरा निकालेका छन्। त्यसलाई उहाँलाई जेल हाल्ने अहिले प्रपञ्च रचिँदैछ भने सुनिन्छ है हामीले। अब त्यो के गर्दैछन्, अब सक्दै यिनीहरूको शक्तिको घमण्ड देखाएर गला भोलि जनताले यिनीहरूलाई त्यहाँबाट चाहिँ अब चुनावमा 84मा यिनीहरूलाई बढाएपछि यिनीहरू त 5औं 6औं नम्बरको पार्टी पनि बन्दैन।
अब बालेनले स्ट्याटस उडाउने होइन, दोषी समाउ सरकार, यदि म गल्ती छु, मैले गल्ती गरेको छु भने मलाई पक्र, नभए दोषीलाई पक्र भनिरहेछन् नि त, होइन?
त्यो उहाँले भन्नु पनि भएको छ। यो आम नागरिकले उहाँको त्यो उहाँले भनेको कुरालाई समर्थन गर्नु पनि भएको छ, हामीले पनि गरेका छौँ। अब बालेन शाहलाई हामी के सल्लाह दिन्छौँ यो मेयर साहबलाई भने, अब तपाईँ चाहिँ यो एमालेका कार्यकर्ताहरूले यो अपशब्द प्रयोग गरेको, अपहेलना गरेको एउटा महानगर प्रमुखलाई यो कुरा लिएर चाहिँ अदालतमा मुद्दा जानुपर्छ, सर्वोच्च अदालतमा जानु परेन, व्यक्तिगत आरोप लाउन पाइन्छ।
लालछामा लाउनु पाइन्छ? गाँजा खायो दुनियाँ थरी खाएर लेख्यो भन्न पाइन्छ?
रको एजेन्डै भनिदियो नि।
रको एजेन्ट भन्न पाइन्छ? उहाँ त सर्वोच्च अदालत जानुपर्छ, नभए अन्तर्राष्ट्रिय अदालत जानुपर्छ। उहाँ विश्वको 3 नम्बरको चाहिँ मेयर, विश्वको उसमा 3-4 नम्बरमा पर्ने मेयर साहब हो नि, हो टप 3 मा परेको लिडर हो।
इमर्जिङ लिडर विश्वको टप 3 मा परेको।
उहाँ चाहिँ आम नागरिकले चाहिँ उहाँलाई अत्याधिक मतले चाहिँ काठमाडौँवासीले जिताएको हो। उहाँलाई चाहिँ के, उहाँलाई कसैको दया मायाले उहाँ चाहिँ त्यहाँ प्रमुख हुनुभएको हो। उहाँ दुई तिहाईको दममा देखाएर चाहिँ भोटिङ सिस्टमबाट हुनुभएको हो। उहाँलाई 5 वर्षको लागि आम नागरिकले चाहिँ उहाँलाई जिताएर पठाएको होइन हो। त्यो कुराहरू नि ख्याल राख्नु गर्नु पर्यो, त्यो कुरा ख्याल गर्नु पर्यो। मेयर साहबलाई हाम्रो सल्लाह छ, तपाईँले चाहिँ यो आफ्नो जुन एउटा व्यक्तिगत उसमा चरित्र हत्या गरिएको र यो चाहिँ के त एउटा चाहिँ नागरिक स्वतन्त्रता र एउटा चाहिँ यो जुन आफ्नो मौलिक अधिकार हनन गर्ने चाहिँ एउटा यो प्रोपागान्डा फैलाइ चाहिँ अनेक बाना लगाएको हुँदा यो एमाले कार्यकर्ता विरुद्ध चाहिँ सर्वोच्च अदालतमा रिट जानुपर्छ।
अब यो ब्याटल, यो युद्ध चाहिँ केपी शर्मा ओलीले जित्छन् कि बालेन शाहले जित्छन्?
अब यो त बालेन शाहले जित्छ नि, हाम्रो पुरै हेर्दाखेरि त बालेन शाहले जित्नु हुनु त, उहाँ यत्रो महानगरको प्रमुख, उहाँलाई त सबै राष्ट्रभरि देशभरिका आम नागरिकको समर्थन हुन्छ। यो अहिले क्षणिक रूपमा उहाँ शक्तिको भरमा दम्म देखाएर चाहिँ पार्टीको कार्यकर्ता उचाल्नु हुन्छ। एमालेहरूले चाहिँ त्यो विचार गर्नु पर्दैन पार्टीको। त्यो अहिले चाहिँ पार्टीको जुन अब सरकार आफ्नो उसमा छ, आफ्नो शक्ति छ, शक्ति र दम्मको घमण्ड देखाएर चाहिँ त्यो लिडरको चाहिँ लिडरसिपको चाहिँ पछि लाएर चाहिँ सडकमा उत्रिनु भने उहाँहरू आफै सिद्धिने हो।
तर बालेन शाहलाई जसरी पनि गलाउँछन्, फसाउँछन्, सकेसम्म सेटिङ गरेर जेल हाल्छन् भन्ने गुनासो छ पछिल्लो समय। त्यसो गर्न सक्छन्?
अब रवि लामिछानेलाई त्यही गर्ने उनीहरूको प्रपञ्च हो, कुलमान घिसिङलाई पनि त्यही गर्ने प्रपञ्च हो, बालेन शाहलाई पनि त्यही गर्ने प्रपञ्च हो। एकपछि अर्को प्रहार गर्दै आउनु आएको छन्। तपाईँले हिजो देख्नु पनि अस्तिसम्म कुलमानसँग त्यसै थिए, केही समय अगाडि सूर्य थापा लगायत यी सभापति छ नि यो संसदीय छानबिन समितिका यिनीहरूले चाहिँ रवि लामिछानेतिर तेर्सिएका थिए। अब अहिले रवि लामिछाने चाहिँ को बयान सयान सकियो, अब के के गर्न तयारी गर्दैछन् यिनीहरू, अब फेरि बालेनतिर प्रहार गर्दैछन्। अब यो बालेन शाहतिर अलिकति प्रहार गर्न थालेपछि यो उहाँलाई नि के के आरोप लगाएर गर्न खोज्ने होला। अब हेरौँ, यो आम नागरिक विपक्षी दलहरूले त बालेन शाहलाई त सपोर्ट गर्नुपर्छ नि।
अब जनताहरू पनि त अब बालेन शाहलाई मनमुटुमा सजाएर बसेका छन्।
हजुर
बालेन शाहलाई फसाउन लाग्यो भने त जनताहरू चुप लागेर बस्दैनन् होला। अबको आन्दोलन त बालेन शाहको नेतृत्वमा हुन्छ कि भन्ने तर्क पनि आइरहेछ।
हो, त्यो हुनसक्छ। बालेन शाहलाई चाहिँ धेरै बालेन शाहलाई उहाँ चाहिँ मेयर साहबलाई काम गर्न नदिने, जनता आम नागरिकको चाहिँ हकहितको लागि कार्य गर्नुभएको छ, महानगर बनाउनुतिर लाग्नु भएको छ, यत्रो महानगर बनाउनु भएको छ। त्यो उहाँको विरुद्ध लाग्यो भने त आम नागरिकहरूले त के गर्छ, उहाँको त अब प्रतिकार गर्छ नि। उहाँ हामी पनि तयार छौँ, हामी नै तयार छौँ।
तपाईँहरू पनि तयार हो?
अब त्यो आन्दोलन उहाँलाई चाहिँ भोलि दुनियाँभरि अनावश्यक त्यो दुःख दिने बखरा झिकाउन थाल्यो भने त आम नागरिकहरू सडकमा उत्रिने अवस्था हुन्छ। त्यो अवस्था भयो भने त सरकारले थेक्न सक्दैन हेर्नुहोस् है। यो चाहिँ सरकारको चाहिँ बेलैमा यो विषयमा चाहिँ केन्द्रीय सरकारको ध्यान जानुपर्छ देख्छौँ हामीले।
तर केपी शर्मा ओली सरकारको विरुद्धमा बोल्नेलाई पछिल्लो समय कर्याप पार्ने, पक्रिने कुराहरू छ नि त, डर लाग्दैन तपाईँले? पक्राउ पर्छु भन्ने डर लाग्दैन?
अब यो नागरिक, यो प्रजातान्त्रिक उसमा नागरिक स्वतन्त्रता भनेको के हो? आफ्नो फरक मत राख्न पाउनु पर्दैन, यो फरक मत राख्न पाउनुपर्छ। यदि फरक मत राख्न पाउँ चाहिँ कुनै पनि सरकारले अथवा कसैले चाहिँ अनावश्यक काम गर्यो, अब चाहिँ नागरिक जनताको हित विपरीत कार्य गर्यो, राष्ट्र विरुद्ध कार्य गर्यो भने यो विरोध गर्न पाउने आम नागरिकको नैसर्गिक अधिकार हो। हामीलाई डर छैन। हेर्नुहोस्, हामी गलतलाई गलत, सहीलाई सही भन्ने हो। सम्माननीय प्रधानमन्त्रीलाई हामीले चाहिँ त्यो ऱ्याङ्किङको हिसाबले चाहिँ नेपालको सम्माननीय प्रधानमन्त्री त्यो आफ्नो ठाउँमा मान्ने आफ्नो ठाउँमा छ, तर सरकारले गलत काम गर्यो भने हामीले गलतै सही हो भनेर हिँड्नुपर्ने जरुरत छ त। आम नागरिकले विरोध गर्न पाउनु पर्दैन। यो प्रजातान्त्रिक उसमा त्यही त तानाशाह चाहिँ लाद्न खोज्दैछन् उहाँहरू। यो तानाशाह लाद्न खोज्दैछ, त्यो संसदीय गणितको हिसाबले तानाशाह लाएर हुन्छ। यो चाहिँ के त एक एक घन्टा दुई दुई घन्टामा चाहिँ कति फरक परिआयो हुन्छ यो मतदानको उसमा।
अब जनताहरूले नराम्रो कामको प्रतिरोध गरेका हुन्, राम्रो कामको सधैँ सम्मान गर्छन्। जब नराम्रो कामको प्रतिरोध गर्दै गर्दा आफ्नो आवाजहरू सामाजिक सञ्जालमा लेख्दै गर्दा, बोल्दै गर्दा राष्ट्रवादी योद्धाहरू पक्राउ परेका छन्, कोही हिरासतमा छन्। तर सरकारकै मन्त्री, तपाईँको सञ्चार मन्त्री जुन एमालेका उनी ठुलै नेता हुन्, सरकारकै प्रवक्ता पृथ्वी सुब्बा गुरुङले आइजिपीको जिब्रो थुत्दिन्छु भन्दाखेरि पनि कारबाही भएन नि, होइन? जनता र नेतामा चाहिँ कानुन फरक हो, नेताले जे बोल्न नि छुट हो।
होइन होइन, यो यही त छ नि, कानुन फरक कहाँ हुन्छ? आम नागरिक, नेपाली नागरिक प्रधानमन्त्री के अरे चाहिँ ठुलो दर्जामा हुँदैमा चाहिँ आम नागरिक नहुने, तल दर्जा मात्रै आम नागरिक होइन नि त। आम नागरिकलाई लाग्ने कानुन नियम यो संविधान हो कि न, संविधान ऐन लाग्ने हो कि न? त्यो मन्त्रीलाई चाहिँ बोलाएर एकचोटि बोलाएर सजग गराएपछि पुग्ने। त्यही कुरो चाहिँ अब चाहिँ सानो एउटा स्ट्याटस लेख्नुभयो भने बालेन शाहलाई चाहिँ समाउने र चाहिँ दुःख दिने अनेक अरू जनतालाई दुःख दिए कति कति स्ट्याटस लेखा भएर अहिले थुनेको छ, कति हिरासतमा छन् भन्ने हामीले सुनेका छौँ, कति राष्ट्रवादी योद्धाहरूलाई त्यो आन्दोलनबाट चाहिँ समातेर लगेर हालेको छ।
अरू जनताहरूलाई पनि दुःख दिइरहेका छन्, पक्राउ परेका छन्, हिरासतमा छन्, जेल
त्यो गर्न पाइन्छ
आइजिपीलाई जिब्रो थुत्दिन्छु भन्न मिल्छ?
कहाँ? बालवाला चाहिँ त्यस्तो हो त, त्यही त छ नि यिनीहरूले एउटा टिक बुन्नु
बालवाला बसन्त कुमारलाई टिको लाएर त आएका होइनन् होला, चेन अफ कमान्डमा उनी प्रतिस्पर्धा गरेर आएका होलान्, लोकसेवा फाइट गरेका होलान्, ट्रेनिङ गरेका होलान्, वरियतामा बढुवा भएर त त्यस्तो हाई लेभलमा पुगेका होलान् प्रहरीको चेन अफ कमान्डमा।
हो हो,
त्यस्तो व्यक्तित्वलाई जिब्रो थुत्दिन्छु भन्न मिल्छ?
त्यही त छ नि यिनीहरूको चाहिँ दम्म र घमण्ड भनेको। यो तपाईँको चाहिँ के त प्रहरी सङ्गठन, सेना प्रहरी भनेको एउटा छुट्टै ऐन छुट्टै नियम भएको सङ्गठन हो। त्यो सङ्गठनमा बसेर आफ्नो चाहिँ प्रहरी नियमावलीमा बसेर आफ्नो दुई चारवटा कुरा राख्न पाउने त्यो नैसर्गिक अधिकार हो नि। त्यो उहाँले चाहिँ आफ्ना चाहिँ माताहतका सङ्गठित प्रहरी सङ्गठनहरूलाई चाहिँ उहाँले निर्देशन दिनुपर्ने हुन्छ, कति सम्बोधन गर्नुपर्ने हुन्छ। अब दुई चारवटा कुरा यहाँ बोले भन्दैमा त्यो कुरालाई लिएर चाहिँ म सरकारको चाहिँ सञ्चार मन्त्री अथवा प्रवक्ताले त्यो एउटा चाहिँ सङ्गठन विभाग प्रमुखको चाहिँ जिब्रो थुत्नु भन्न पाइन्छ।
सञ्चार मन्त्री प्रवक्ता अझ।
हामी चाहिँ पूर्व सुरक्षाकर्मी परिषद नेपाल अथवा चाहिँ अखिल नेपाल राष्ट्र सेवा सुरक्षा परिषद, हामी यहाँ चाहिँ पूर्व सेना प्रहरी निजामती कर्मचारीहरू लगायत पूर्व सेना प्रहरीहरूको हाम्रो सङ्गठन हो। हामी त्यसको अध्यक्ष हो हामीको छ।
तपाईँ पनि त राष्ट्रसेवक हो नि त, आपत्ति छ होइन राष्ट्रसेवकहरूको?
प्रहरी सङ्गठनले त विज्ञप्ति निकालेको छ, हेर्नुहोस् है। यो चाहिँ के त प्रहरी महानिरीक्षकज्यूलाई चाहिँ यस्तो बोल्न पाइँदैन। यो चाहिँ के त ओहदामा पदमा बस्यो भने जे पनि बोल्न पाइन्छ, कारवाही गर्नु पर्दैन। उहाँलाई बर्खास्त गरेर तुरुन्तै चाहिँ के त यदि राज्यमा सरकार थियो भने उहाँले चाहिँ जुन कानुन र नियममा चाहिँ ऊ छ भने त्यो सञ्चार मन्त्रीलाई बर्खास्त गरेर कानुनी कारवाहीमा ल्याउनु पर्दैन। यो त आम नागरिकले बुझेको कुरा हो नि त। हो, कसैको जिब्रो छुट्टु भन्नु उहाँले जे बोले नि हुने, कोहीले चाहिँ बाल शोषण गर्दाखेरि नि उन्मुक्ति दिने, समूह नजाने। अब चाहिँ अलिअलि दुई चार स्ट्याटस लेख्यो भने आम नागरिकलाई समातेर थुनेर चाहिँ दुःख दिन पाइन्छ। यो यिनीहरूलाई यसै गर्नलाई चाहिँ आम नागरिकले चुनावमा जिताएर पठाएको हो। यो आम नागरिकले अब मूल्याङ्कन गरिएको अवस्था छ। हेर्नुहोस्,
अबको विकल्प भनेको त्यसो भए आन्दोलनै हो। नेपाल समृद्धिको बाटोमा लम्काउनको निम्ति, भ्रष्टहरू लखेट्नको निम्ति सडक आन्दोलनै हो अब।
अब विकल्पै देखिएन नि, विकल्प देखियो त। काङ्ग्रेस एमाले सुशासन ल्याउँछौँ हामी, राम्रो चाहिँ उ गर्छौँ, जनतालाई चाहिँ एउटा हामी ऊ दिलाउँछौँ भनेर त काङ्ग्रेस एमाले गठबन्धन भएको थियो भन्ने हामीले सुनेको थियौँ नि त। खोइ त अहिलेसम्म के भयो त? खालि जनतालाई दमन गर्ने, धरपड गर्ने, थुन्ने, आन्दोलन विरोध गर्न नपाउने, कसैले विरोध गर्यो भने जिब्रो थुच्छु भन्ने, कुनै एउटा चाहिँ फरक फरक मत राख्यो भने त्यसलाई समातेर थुन्ने, यातना दिने, यही हो जननिर्वाचित सरकारको जनताप्रति उत्तरदायित्व, यही हो उहाँको उत्तरदायी, उहाँहरूले गर्ने क्रियाकलाप यही हो। यो आम नागरिकले बुझेको छैन। यो दुई तिहाईको दम्म देखाएर घमण्ड देखाएर कसैको उसकाटमा लगाएर गर्नुभयो होला, यो चाहिँ के त आम नागरिकलाई सही हुने छैन
विश्वको इतिहासमा दुई तिहाईको सरकार होस्, जस्तोसुकै तानाशाहीको सरकार होस्, राज्य सत्ता व्यवस्था जनताको पैतालामा हुन्छ भन्ने पनि बुझ्नु पर्यो।
हो।
जनता जाग्यो भने छिनमै जान्छ। बङ्गलादेशले जनायो, अफगानिस्तानले जनायो, श्रीलङ्काले जनायो।
तपाईँ कस्ता कस्ता सैनिक शासन लगाएको देशमा त 5-6 महिना सैनिक शासन लगाएपछि आम नागरिकले चुनेर जनताहरूलाई चाहिँ जननिर्वाचित सरकारलाई चाहिँ राज्य सत्ता बुझाउँछ भने बुझाइन्छ भने यो देशमा त आम नागरिकले चुनेर पठाएको सरकारी सांसदहरू हो नि त। यो चाहिँ एउटा के त तपाईँको अब मैले चाहिँ एउटा के चाहिँ के मैले देखेको के हो भनेदेखि तपाईँलाई यो चाहिँ के त कार्यकारिणी प्रमुख भएर 5 वर्षलाई चाहिँ यो त यिनीहरूको गणितीय हिसाब खेला नगर्ने, यिनीहरूको दम्म घमण्ड चाहिँ जम्मै चकनाचुर पार्नलाई चाहिँ आम नागरिकले प्रत्यक्ष चुनाव गर्ने अवस्थाको व्यवस्थामा चाहिँ के संविधान संशोधन गरेर यो अवस्था हुनुपर्छ। होइन भने यिनीहरूको दुई तिहाईको दम्म चाहिँ अब 2-3 वर्षसम्म देखाइरहने भने त आम नागरिकले एक महिना नि सहन सक्दैन नि। यो अत्याचार अति अत्याचार भइसक्यो, आम नागरिक सडकमा
धैर्यताको बाँध फुट्न लाग्यो।
फुट्नै लागिसक्यो, हेर्नु न।
तपाईँहरू अब विस्फोट हुन तयार।
तयार छौँ हामी, हाम्रो राष्ट्रको लागि, राष्ट्र जोगाउन, राष्ट्रको सार्वभौमसत्ता, कुनै एउटा व्यक्ति विशेषको यो एउटा चाहिँ निगाह बक्सबाट दिएको दाइजो दिएको यो देश होइन, यो आम नागरिकको चाहिँ 2-3 करोड नेपालीको चाहिँ देश हो। यो 3 करोड नेपालीको सबैको अधिकार समान हुन्छ। यो हामीले फरक मत पनि राख्नु पाउनुपर्छ, विरोध गर्न पनि पाउनुपर्छ। यो हामीलाई चाहिँ कसैले धरपकड गर्छ, कसैले के गर्छ भने हामी चाहिँ पूर्व सुरक्षाकर्मीहरू कहाँ डराउँछौँ?
अन्तिममा बालेन शाहलाई के मेसेज दिनुहुन्छ?
मैले अहिले भने नि बालेन शाह मेयरज्यू तपाईँ डराउनु पर्दैन, तपाईँहरू चाहिँ के तपाईँहरू लागि पर्नुहोस्, आम नागरिकको चाहिँ समस्या के पिर मर्का के बुझेर तपाईँहरू चाहिँ देश विकास कार्यमा लाग्नुहोस्। तपाईँको लागि आम नागरिक लगायत हामी सुरक्षाकर्मीदेखि लिएर आम जनताहरूको चाहिँ सधैँ साथ सहयोग हुन्छ रहनेछ। तपाईँहरू डराउनु पर्दैन, कसैले चाहिँ यसो गर्छ उसो गर्छ भनेर। तपाईँहरूले चाहिँ आम नागरिकहरूलाई सचेत गराउनै पर्छ। यो देशको घटनाहरू के भइरहेछ आम नागरिकलाई चाहिँ बुझाउनै पर्छ। यो देशलाई भ्रष्टाचार मुक्त बनाउनु पर्यो। यी भ्रष्टाचारी कृत्य जालसाजी नक्कलीहरूलाई यी देश लुटेरा भन्छ हामी है, यी देश लुटेराहरूलाई चाहिँ के त चाहिँ के त निर्मूल पार्ने एउटा अभियान चलाउनुहोस्। अब चाहिँ के त यिनीहरूलाई चाहिँ के त कारवाही गर्ने माहौल बनाउनुहोस्। तपाईँको साथ सहयोग हामी रहनेछ, सधैँ रहनेछ भन्ने हामीले मेयर साहबलाई यही चाहिँ हामीले यहाँबाट सन्देश दिन्छौँ।
हस् गोविन्द सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, नमस्कार।